स्वीकृति दिन्छन् र पठाउँछन्, त्यस्तालाई जानी जानी कानुनी कटघेरामा ल्याउँदैन र कारवाही गर्दैन। किन? के सरकारको त्यसमा कमिसनको खेलले गर्दा हो? यो भ्रष्टाचार होइन त के हो? म सरकारलाई सिधा सिधा प्रश्न गर्न चाहन्छु, यो भ्रष्टाचार होइन भने के हो? तपाईँले त भन्नुभयो ठुलो ठुलो भाषण नदिनुहोस् प्रधानमन्त्रीज्यू, हाम्रै देशका युवा हाम्रो कर्णधार हुन्। अनि अर्को कुरा तपाईँ किसानीमा हेर्नुहुन्छ भने कृषिमा किसानहरूलाई खाद मल सजिलैसित नपाएर किसानहरू पनि पिर मर्कामा छन्। उनीहरूलाई पनि खाद मल बाहिर इन्डिया लगायतका अरू मुलुकहरूबाट सहजै उपलब्ध गराउँछु भन्छन्, तर त्यहाँका सुरक्षाकर्मी प्रहरी प्रशासनले दिन दहाडै डकैती गरे जस्तै किनेर ल्याएको मल खाद पनि सजिलैसित ल्याएर आफ्नो खेतीपाती गर्न दिँदैन। यो भ्रष्टाचार होइन भने के हो प्रधानमन्त्रीज्यू? अर्को हेर्नुहुन्छ भने शिक्षामा त्यस्तै छ। हाम्रो देशको शिक्षाको स्तर हेर्नुहोस्, अरूभन्दा पनि मधेस प्रदेशका जनतालाई, मधेस प्रदेशका विद्यार्थीलाई यति थिचोमिचो पारिएको छ कि त्यहाँका विद्यार्थीहरू राम्रोसँग पढ्न सकेका छैनन् र राम्रोसँग पढ्न नसकेको कारण अहिले एसईको रिजल्ट तपाईँहरूले साक्षात हेर्न सक्नुहुन्छ। यो सबै सरकारको कमिसन खोरीको खेलले गर्दा हो। म सरकारलाई फेरि पनि सोध्न चाहन्छु, यो भ्रष्टाचार होइन भने के हो? म अर्को त्यस्तै जान्नुहुन्छ, स्वास्थ्यको कुरा गरौँ। स्वास्थ्यमा हेर्नुहुन्छ भने हाम्रो देशमा 100 आइटमभन्दा बढी औषधि निःशुल्क दिने प्रतिबद्धता यो सरकारले गरेको छ, तर तपाईँ जान्नुहुन्छ कुनै पनि स्वास्थ्य चौकीमा एउटा पनि औषधि निःशुल्क पाएको कन्डिसन छैन। यो पनि कमिसन खोरीको खेल हो। म सरकारलाई फेरि पनि सोध्न चाहन्छु, यो भ्रष्टाचार होइन भने के हो? तपाईँले खालि ठुलो ठुलो लामो लामो भाषण दिएर हुँदैन, सरकार प्रधानमन्त्रीज्यू, गरेर देखाउनु पर्यो। भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्नलाई सजिलो छ, तर त्यो जुन भए कथनीमा छ त्यो कर्नीमा लागू गर्न धेरै गाह्रो छ। हामी सबै तपाईँको खेलबेल हेरिराखेका छौँ। जनता अब जागिसक्यो, आफ्नो अधिकार मागिसक्यो। अब हामी जनता चुप लाएर बस्नु हुँदैन। तपाईँ सम्पूर्ण हामीहरूलाई साथ दिनुहोस्। हामी प्रत्येक आन्दोलनमा आवाज अगाडि बढाउँदैछौँ। हाम्रो माननीय अध्यक्षज्यूको अगुवाईमा हामीले विभिन्न आन्दोलनहरू, हाम्रो अध्यक्षज्यूले सडकदेखि सदनसम्म आन्दोलनहरू ठानिसक्नु भएको छ र त्यसमा तपाईँहरू सम्पूर्णको साथ सहयोगको आवश्यकता छ। हामी जनता नजागे, हामी आफ्नो अधिकारको लागि नलडे कसले लडिदिने? यति भन्दै म हजुरहरूलाई यहाँ उपस्थित हुनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्कार।